नमस्कार, म गोविन्द बहादुर धामी आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यसमा चाहिँ मैले आज विशेष गरी आधारभूत तहसम्म विद्यार्थी भाइ बहिनीहरूलाई सर्कलको एरिया चाहिँ पाई आर स्क्वायर कसरी हुन्छ भन्ने एउटा प्रयोगात्मक अथवा यसलाई डिजिटल टुल भनौँ, त्यसको साथमा उपस्थित भएको छु। एउटा सर्कल लिएको छु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जसको सेन्टर ए छ र यसको रेडियस are छ। एउटा यो सर्कल लिएको छु र यो सर्कललाई मैले दुईवटा स्लाइडरहरूद्वारा कन्ट्रोल गरेको छु। एउटा यो नम्बरहरूको लागि स्लाइडर छ भने अर्को यो रेडियस सानो ठुलो बनाउन मिल्ने गरी यो स्लाइडर कन्ट्रोल गर्न मिल्छ। यो सानो गर्नुभयो भने रेडियस पनि सानो हुन्छ, सर्कलहरू पनि ठुलो हुन्छ। अहिले मैले म्याक्सिमम् 6 युनिट रेडियस राखेँ। र अब यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई सैद्धान्तिक रूपमा भन्दा पनि डिजिटल टुलबाट प्रस्तुत गऱ्यौँ र यसै गरी हामीले क्लासरुम एक्टिभिटीहरू पनि गराउन सक्यौँ भने एउटा वृत्तलाई त्यसको सेन्टर भएर जाने थुप्रै के अरे पार्टहरूमा डिभाइड गरेर तिनीहरूलाई जोड्दै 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 गएर फाइनल्ली त्यो एउटा रेक्टेङ्गलको कन्सेप्ट दिन सक्यौँ अथवा आयतको कन्सेप्ट दिन सक्यौँ भने त्यहाँबाट उनीहरूले त्यो सर्कलको एरिया यसरी चाहिँ आएको रहेछ है भन्ने कुराको स्पष्ट धारणा विकास हुन सक्छ। त्यही भएर मैले एउटा सानो प्रयास यो जियोजेब्रा युज गरेको हो मैले यसमा। र यसमा चाहिँ अब यसको यो तपाईँको कन्स्ट्रक्सन पार्ट, यसको कोडिङ पार्टमा म अहिले त्यति गइनँ, कसरी बच्चाहरूलाई सिकाउन सकिन्छ भन्ने कुरामा चाहिँ मैले विशेष फोकस गरेँ है। अब यसमा हेर्नुहोस् त, यो सर्कललाई अहिले मैले चारवटा पार्टमा डिभाइड गरेको छु, जुन इक्वल पार्टहरू छ एरिया वाइज सबै बराबर हो, दुईवटा ग्रिन छ भने दुईवटा रेड एरियाहरू छ र त्यो दुईवटा ग्रिन र दुईवटा रेड जुन पार्टहरू छ तिनीहरूलाई हामीले यसरी जोड्न मिल्दो रहेछ। हेर्नुहोस् त, यतापट्टि यसरी जोड्न मिलेको छ भनेपछि अब यसको टोटल परिधि सर्कमफेरेन्स भनेको 2 पाई आर हो र अब यता आधीसम्मको मात्रै त पाई आर भन्न मिल्यो, किनकि जम्मा 2 पाई आर हो भने यो र यो जोडेर यो र यो जोडेर 2 पाई आर हुनुपर्ने हो भने दुईटाको मात्रै त आधी भएपछि पाई आर मात्रै भयो। त्यही भएर यतापट्टिको यो तपाईँको पाई आर भयो। अब यहाँदेखि यहाँसम्मको यो त अब रेडियस हुने कुरा भइहाल्यो। भनेपछि यसरी हामीले यो चारवटा वृत्तको टुक्राहरूलाई यसरी जोडेका छौँ। भनेपछि अब मानौँ यो चारवटा टुक्राबाट मानौँ अब छवटा टुक्रामा लैजाउँ भनेपछि छवटा टुक्रा आयो है, र त्यो छवटा टुक्राहरूलाई यसरी मिलाउँदै जाने भनेपछि अब यतापट्टिको यो पाई आरै हो, यो रेडियस हुने कुरा भइहाल्यो। अब 6बाट 8मा जाउँ, यस्तो भयो भनेपछि अब त्यस्तै 10मा गयो भने यस्तो सेप आयो, 12 गयो भने यस्तो सेप आयो। अझ यसलाई बढाउँदै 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 लग्यौँ भने हेर्नुहोस् त, मानौँ अहिले ल 50 टुक्रा गऱ्यौँ हामीले, यो वृत्तका बराबर 50 टुक्रा गऱ्यौँ र तिनलाई जोडेर यस्तो खालको सेप बन्दो रहेछ। भन्नुको मिनिङ यो टुक्राहरू जोड्दै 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 जति मसिनो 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 टुक्राहरू बनायो त्यति एकदमै आयतको स्टिक सेपतिर जाने रहेछ है। ल अझै अझै यसलाई बढाउँ, 50बाट अझै यसलाई 52 60 गर्दै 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 ल मानौँ 101वटा टुक्रा बनायो भने अब यो अलिअलि एकदमै तपाईँको रेक्टेङ्गल जस्तो सेपमा गइसकेको छ। भनेपछि अब यहाँबाट चाहिँ के क्लियर गराउन सकिन्छ भने बच्चाहरूलाई यसको लम्बाइ पाई आर छ, यसको चौडाइ चाहिँ आर हो भने अब यो आयत भनेको त यो वृत्तको क्षेत्रफलसँग लगभग लगभग बराबर भन्न मिल्ने चाहिँ भयो। त्यही भएर यो सर्कलको एरिया र त्यो सर्कललाई टुक्रा टुक्रा बनाएर बनेको यो आयतको क्षेत्रफल चाहिँ लगभग बराबर भन्न मिल्छ है। अब आयतको क्षेत्रफल निकाल्ने सूत्र इभन 3, 4, 5 क्लासबाटै पढ्दै आइरहेको भएर बच्चाहरूले अब यो कुरा बुझ्न त्यति गाह्रो हुँदैन है। भनेपछि लम्बाइ पाइ आर छ, चौडाइ आर हो भने लम्बाइले चौडाइलाई गुणन गर्यो भने त एरिया निस्किने भयो। त्यही भएर एरिया अफ सर्कल भनेको पाइ आर स्क्वायर हुन्छ भन्ने कुरा यसरी चाहिँ हामी बच्चाहरूलाई बुझाउन सक्ने भयौँ है। अब यही कुरा के अरे कागजको टुक्राहरू काटेर पनि प्र्याक्टिस गराउन सकिन्छ। तिनीहरूलाई जोड्दै जोड्दै गएर त्यसपछि जति धेरै टुक्राहरू हामीले बनाउन सक्यौँ त्यति धेरै चाहिँ यो एकदमै स्टिक आयतको सेपमा चाहिँ जाने भयो। अझ यसलाई 100 भन्दा बढी 200 300 वटा टुक्रा बनायो भने अझ यो एकदमै साप आयतको सेपमा जाने भयो है। र यसरी चाहिँ हामी जियोजेब्रा टुल युज गर्न सक्छौँ। भनेको अबको दुनियाँ भनेको डिजिटल दुनियाँ हो। हामीले पुरानै के अरे पेडागोजिकल टेक्निकहरू युज गरेर अबका बच्चाहरूलाई सिकाउन एकदमै गाह्रो छ। त्यही भएर समयअनुसार परिस्थिति अनुसार नयाँ नयाँ टुलहरू एडप्ट गर्दै प्रयोग गर्दै गयौँ भने सिकाइ पनि राम्रो, बच्चाहरूलाई रमाइलो तरिकाले पनि सिकाउन सकिने र सिकाइ उपलब्धि पनि हुने भएकोले यो जियोजेब्रा चाहिँ अबको म्याथमेटिक्स टिचरहरूले चाहिँ सिक्नै पर्ने टुल चाहिँ हो। अब यसमा त थुप्रै कुराहरू छ, म्याथमेटिक्सको महासागरै भन्दा नि हुन्छ। जियोजेब्रालाई सिक्नुपर्ने थुप्रै कुराहरू छ, बिस्तारै सिक्दै जाने, एक्सप्लोर गर्दै जाने, मजाले सिकिन्छ र एकदमै दिगो सिकाइ चाहिँ हुन्छ है। हुन्छ, भिडियो हेरिदिनु भयो, धन्यवाद। अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियो आयो भने टक्क नोटिफिकेसन आउँछ, बेल आइकन थिचिदिनु भयो भने हामीलाई पनि हौसला बढ्छ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि। हस्, धन्यवाद।